नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, स्वदेशमा रोजगारी र व्यवसायको अवसर नभएपछि दिनदिनै विदेश जानु नेपाली युवाको बाध्यता बनेको छ। वर्षौंदेखि यही सिलसिलाले निरन्तरता पाउँदा देश नै यस्तो भएको छ कि रेमिट्यान्सकै भरमा चलेको छ। आज हामी सपनाको पोको बोकेर पसिना बगाउन नेपाली युवाहरू पुग्ने एउटा प्रमुख गन्तव्यमा पुर्याउँछौँ तपाईँलाई। केही दिन अघि हामी त्यहाँ पुग्दा देखिएको दृश्य जस्ताको त्यस्तै देखाउँछौँ अनि त्यहाँ कार्यरत नेपालीहरूको कथा, व्यथा र अनुभव देखाउँछौँ। सुरुमा यो हेरौँ।
कतार अर्थात् मिनी नेपाल, मध्यपूर्वको एक सानो देश जो विकासको पथमा लम्किरहेको छ र त्यही विकासको सारथीको रूपमा यति बेला 4.5 लाख भन्दा बढी नेपालीहरू कतारमा कार्यरत छन्। मलेसिया नेपाली कामदारहरूको लागि प्रतिबन्धित भइसकेपछि कतार नै यति बेला नेपालीको लागि वैदेशिक रोजगारको प्रमुख गन्तव्य बनेको छ। कस्तो अचम्म, नेपालीको संख्या कतारको पुरा जनसङ्ख्या भन्दा झन्डै दोब्बर छ।
र विशेष गरी यो खाडी मुलुकको रूपमा रहेको कतारको विकास र विस्तारको क्रम निरन्तर अगाडि बढिरहेको देखिन्छ। यो कतारमा झन्डै 3.5 लाख जनसङ्ख्या रहिरहँदा यो देशको विकास र विस्तार गर्ने क्रममा, यहाँको भौतिक पूर्वाधारको विकास गर्ने क्रममा, वैदेशिक रोजगारको क्रममा यो कतारमा रहने नेपालीहरूको सङ्ख्या भने झन्डै 4.5 लाखको सङ्ख्यामा रहेको छ। र 4.5 लाखको सङ्ख्याका युवा युवतीहरू अहिले यो कतारमा आफ्नो श्रम गरिरहँदा, आफ्नो पसिना र रगत बगाइरहँदा विभिन्न किसिमका समस्याहरू भोगिरहेको छन् र आफ्नो समस्याहरू लिएर नेपाली राजदूतावास समक्ष यो ढोका ढकढकाइरहेको अवस्था देखिन्छ।
नेपालको अर्थतन्त्रलाई विप्रेषणले धानेको मानिन्छ र कतारबाट नेपालमा वार्षिक अर्बौं रेमिट्यान्स भित्रिरहेको छ। बढ्दो बेरोजगारीका कारण विदेशिने संख्या दिन प्रतिदिन बढिरहेको छ र कतारमा भारतीयहरूपछि बढी नेपालीहरू नै कार्यरत छन्। औपचारिक रूपमा 2052 सालदेखि नेपालीहरू रोजगारीका लागि कतार आउन थालेका हुन्। कतारमा सन् 2022मा विश्वकप सञ्चालनका लागि आवश्यक पर्ने रङ्गशाला र अन्य भौतिक स्थल रेलमार्ग यति बेला धमाधम बनिरहेको छ। यसले गर्दा पनि कतारमा कामदारहरूको उच्च माग रहेको छ र त्यही माग पूर्तिको लागि नेपालीहरू त्यहाँ पुगिरहेका छन्। नेपालीहरूले हाउसकिपिङ र क्लिनिङ अन्तर्गत घरको सरसफाई, बाटोको सफाई, औद्योगिक क्षेत्रभित्र काम गरिरहेका छन्। झ्याल ढोका सफा गर्नेदेखि घरायसी काम गर्नेसम्म नेपालीहरू रहेका छन् कतारमा। यस्ता कामहरू केही इन्डोर छन् अनि केही आउटडोर। त्यस्तै निर्माणको क्षेत्रमा पनि नेपालीहरू कार्यरत रहेका छन्। काममा दुर्घटनामा परेर ज्यान जाने उच्च जोखिम हुँदाहुँदै पनि नेपालीहरू निर्माण क्षेत्रमा कतारमा काम गर्न बाध्य छन्। नेपालीहरूले पेन्टिङ, नयाँ घरको रङ रोगनमा पनि संलग्न रहेका छन्। कतारमा वेटरको रूपमा पनि नेपालीहरू कार्यरत छन्। इलेक्ट्रिसियनको रूपमा पनि नेपालीहरू कतारमा रहेका छन्। त्यस्तै गरी धेरैजसो नेपालीहरू ड्राइभरको रूपमा पनि भेटिन्छन् कतारमा। ट्रली बोयका रूपमा पनि कतारमा नेपालीहरू रहेका छन्। घर, सुपरमार्केट, होटल, एयरपोर्ट, कम्पनी आदिमा चेक जाँच गर्ने सेक्युरिटी गार्ड पनि नेपालीहरू नै रहेका छन् कतारमा। त्यसै गरी कतारमा नेपालीहरूले सुपरभाइजर, म्यानेजर आदिका रूपमा पनि काम गरिरहेका छन्। अरूको काम मात्र होइन, आफ्नै व्यापार व्यवसाय पनि गरिरहेका छन् नेपालीहरू कतारमा। कतारमा 700 रियल तलब खानेदेखि लिएर 50,000 रियलसम्म तलब खाने नेपालीहरू रहेका छन्।
हो, 4.5 लाख नेपाली छन् कतारमा, जबकि कतारका नागरिकको जनसङ्ख्या त्यसको आधा मात्रै छ। कतारका जुनसुकै ठाउँमा नेपालीहरू भेटिन्छन्। अझ भनौँ, त्यहाँको जनशक्तिको मागलाई नेपालले धेरै हदसम्म धानेको छ। तुलनात्मक रूपमा सुरक्षित गन्तव्य भएकाले महिलाहरू पनि उल्लेख्य भेटिन्छन् त्यहाँ। दर्शकवृन्द, मध्यपूर्वको एउटा सानो देश जसले पछिल्ला केही वर्षमा चमत्कारिक रूपमा विकास गरिरहेको छ अनि त्यो देशको विकासमा नेपाली युवाहरूको पनि पसिना मिसिएको छ। अझ भनौँ, नेपालीहरूको रोजाइमध्ये एक हो कतार, र त त्यहीँका नागरिकभन्दा दोब्बर सङ्ख्यामा छन् नेपाली।
कतारमा काम गर्ने नेपाली महिलाको सङ्ख्या पनि उल्लेख्य छ। हामी कतार पुग्दा भेटिएका नेपाली महिला मध्ये कतिपय खुसी र सन्तुष्ट भेटिए, तर कतिपय सम्झौता विपरीत काम गर्नु परेको गुनासो गरिरहेका थिए। श्रमिक नेपालीहरूका लागि कतार उत्कृष्ट गन्तव्य मानिन्छ। त्यही भएर अरू देशको तुलनामा रोजगारीका लागि कतार आइपुग्ने नेपालीहरूको सङ्ख्या बढी छ। पुरुष कामदारका लागि मात्रै नभएर महिलाहरूका लागि पनि सुरक्षित गन्तव्य मानिन्छ कतार। भनिन्छ हरेक पाइलामा 2 जना नेपाली भेटिन्छन् कतारमा र केही दिन अघि कतार पुग्दा हामीले तिनै श्रमिक नेपालीहरूको अवस्था बुझ्न चाह्यौँ। महिलाको सङ्ख्या पनि उल्लेख्य रहेकाले महिला कामदारको अवस्था बुझ्ने प्रयास गर्यौँ हामीले। यिनी मोरङ घर भएकी सीता विश्वकर्मा। सीता 9 महिना अघि रोजीरोटीका लागि कतार आइपुगिन्। कैयौँ सपना सजाएर आएकी थिइन् उनी, तर के थाहा कतार पुगेपछि सपना चकनाचुर हुन्छ भनेर।
मेरो चाहिँ अब यही हो, सेलरीहरू अब दिएन, आएको 9 महिना भयो, आइडी दिएको छैन, सेलरी दिएको छैन होइन।
हो, उनी नेपालबाट कतार आउँदा सरकारले तोकेकै मापदण्ड अनुसार सहमति भएको थियो, तर सहमति अनुसारको काम यहाँ आएपछि गर्न पाइएन। जबरजस्ती घरमा काम गर्न लगाइयो। घरको काम गर्दा हातपात र असभ्य व्यवहारदेखि यातनासम्म सहनु परेपछि जसो तसो ज्यान जोगाएर भागेको अनुभव सुनाउँछिन् उनी।
अनि त्यहाँबाट अब घरमा हामीहरू काममा जान्नौँ भन्दाखेरि घरमा नजाँदाखेरि 100 रुपियाँ सेलरी काटिदियो। अनि घरमा जाँदाखेरि त्यसरी नै घरमा काम गर्दाखेरि हातपात गर्न भनेर आयो। अनि म डरले जुत्ता छोडेर भागेको।
हामीसँग पीडा पोख्न पाउँदा उनी भन्दै थिइन्, साहुसँग ऋण गरेर 2 पैसा कमाउँछु र परिवार पाल्छु भनेर आएको, तर यहाँ नसोचेको दुःख पाइयो। अब सरकारसँग सहयोगको अपेक्षा छ, जसरी भए पनि नेपाल फर्किन चाहन्छु।
खै अब हामीहरूले चाहिँ भनेको त्यही हो अब होइन। अब त्यसरी एउटै रुममा 12-13 जना बसिएको छ, अनि केही कुराको अब राम्रो पनि छैन। अब त्यसैले हामी चाहिँ अब घर पठाए घर जाने हो।
सीता जस्तै रोजीरोटीका लागि 5 वर्ष अघि कतार आएकी यी अर्की महिला कमला विश्वकर्मा। उनी पनि काठमाडौँबाट कतारको लागि उड्दा विदेशमा सजिलै पैसा कमाउन सकिन्छ जस्तो लागेको थियो, तर कतार आएपछि थाहा भयो कि नेपालमा भनिए जस्तो काम र तलब नपाइने रहेछ।
समस्या चाहिँ हाम्रो जस्तै अब सेलरी नदिने, सेलरी दिन माग्दाखेरि हामीलाई जस्तै अब भन्ने कराउने गर्ने गर्छ, नराम्रो भन्छ, काम गर, काम गरेपछि एक हप्ता दुई हप्ता भन्छ, हालिदिँदैन। 3 महिना कटिसक्यो, एकपल्ट त 3 महिनामा पाएँ हामीले सेलरी, 3 महिनासम्म रोकिदियो। त्यो त्यतिखेर पनि हामीले केसै गरेको थियो, पुलिस केस गरेर अनि त्यतिखेर हालिदियो। अनि जस्तै अहिले चाहिँ हामी प्रब्लममा के परेको भने हामीलाई जस्तै सेयरिङ कम्पनी गरे रहेछ, त्यो गर्दाखेरि अर्को कम्पनीले जुन हाम्रो मेन कम्पनीले उयो नगर्दाखेरि चाहिँ अर्को सेयरिङ कम्पनीले पैसा तिरेको र त्यो क्याम्पबाट हाम्रो कम्पनीलाई उयो नगरेको, सपोर्ट नगरेर त्यो कम्पनीबाट हामीलाई निकाल्यो।
यिनी चाहिँ सम्झना राई नेपालबाट कतार आएको 1 वर्ष भयो। उनी पनि आफ्नो कामप्रति सन्तुष्ट छैनन्। उनले त यतिसम्म भनिन् कि रोजगारीका लागि कतार आउने महिलाहरूलाई गलत क्रियाकलाप गर्न बाध्य बनाएका छन् कतिपय कम्पनीले।
घरको काममा लगेपछि दुई तिनजनालाई नराम्रो व्यवहार गर्छ। एक उहाँ दिदीले त भन्नुभयो होला, उहाँले जुत्ता छोडेर आउनुभयो, यस्तो व्यवहार गर्यो भनेर नराम्रो व्यवहार गर्छ, हातपात लाउँछ, त्यस्तो छ अहिले यो समस्या। धेरै घरको काममा भनेर ल्याएको पनि होइन, होटेल लाइनमा ल्याएको हो, कसैलाई कसैलाई हस्पिटल क्लिनरमा ल्याएको भनेर ल्याएको रहेछ। अब हामीलाई चाहिँ त्यही क्लिनर हो यता त्यता होटल नै, तर हामीलाई यो सप्लायर कम्पनी भनेर थाहा पनि थिएन।
भनेको काम नपाउने मात्रै होइन, समयमै र तोकिए अनुसारको तलब नपाउने समस्या पनि उत्तिकै छ। उनी भन्छन्, तलब माग्दा उल्टै धम्की सहनु पर्यो। यसबारे कतार स्थित नेपाली दूतावासमा जानकारी पनि गराएको बताइन् उनले।
अहिले अब कस्तो समस्या हेर्नु, स्यालेरी टाइममा दिँदैन, 2 महिना आइडी नदिएको 10 महिना हुन आँटिसक्यो। अहिले राम्रो बस्ने अकोमोडेसन ल अहिले हामी त रुममा छौँ, तर हामी गरेको हो उनीहरूलाई बक्केदा सिग्नेचर गराएर लु हामी 15 दिनमा आइडी दिन्छौँ, महिनाको 8 7 8मा दिन्छौँ स्यालेरी भनेको, तर अहिलेसम्म हेर्नु यस्तो भइरहेको छ। अब बाध्यता भएर हामीले यो एनओसी लेबर कोड धाइराख्नु परेको छ। हामीसँग अहिले पैसा थिएन, हामीले अब आफ्नो दाजुभाइ अथवा अब अलिअलि हामी राखेको हुन्छौँ पर्सनल खर्च हो, त्यस्तोले हामी यसरी ट्याक्सी यता उता धाइराखेको छौँ।
यिनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्।
कामका लागि कतार पुगेका नेपाली महिलाहरूको साझा समस्या हो यो, जसतर्फ नेपाली दूतावासले विशेष ध्यान दिनु आवश्यक छ र कतार सरकारसँग मिलेर समाधान खोज्नु आवश्यक छ। त्यहाँ कार्यरत सबै महिलाले दुःख मात्रै पाएका छन्, धोका मात्रै खाएका छन् भन्ने होइन, तर कैयौँले सम्झौता अनुसारको काम नपाउँदा त्यहाँको रोजगारी निल्नु न ओकल्नु जस्तै बनिरहेको छ। उनीहरूको यस्तै पीडा सुनिसकेपछि हामी त्यहाँ स्थित नेपाली दूतावास पनि पुगेका छौँ। दर्शकवृन्द, मध्यपूर्वी मुलुक कतार र त्यहाँ रहेका नेपाली कामदारको कथा देखाइरहेका छौँ आज। हुन त तुलनात्मक रूपमा कतारमा जाने नेपालीहरू सुरक्षित छन्, तर नेपालीहरूको बाध्यता र सोझोपनाको फाइदा उठाउँदै कामका लागि जानेहरूमाथि धोका भइरहेको छ। सम्झौता विपरीत काम गर्नुपर्दा उनीहरूले भोगेको पीडा र गुनासोको सुनवाई पनि भएको छैन। जब हामीले खास गरी महिला कामदारहरूबाट यस्तो गुनासो र पीडा सुन्यौँ, त्यसपछि त्यहाँ स्थित नेपाली दूतावास पुग्यौँ।
अहिले पनि कतार नेपाली कामदारको लागि एक प्रमुख गन्तव्य हो र देशमा रोजगारीका पर्याप्त अवसर उपलब्ध नहुँदासम्म वैदेशिक रोजगारमा जाने क्रम रोकिने सम्भावना पनि निकै कम छ। त्यसकारण कतारमा नेपाली कामदारले भोग्नु परेका समस्या समाधान गर्नुको विकल्प छैन र हामी पनि कामदारको समस्या र त्यसको समाधानको विषयमा बुझ्नको लागि कतार स्थित नेपाली दूतावास पुग्यौँ। नेपाली दूतावास पुग्दा त्यहाँ 35 नेपाली कामदार आफ्नो समस्या लिएर पुगेका थिए।
कतारमा काम गर्दै आएका नेपाली महिलाहरू जसले आफूले समयमै पारिश्रमिक नपाएको, उनीहरूलाई बसोबासको लागि एउटै रुममा 13-14 जनाभन्दा बढीलाई बसोबास गर्न बाध्य बनाइएको र अन्य व्यवस्थापनहरू नगरिएको र यो सँगसँगै आफूलाई आइडी कार्ड नदिँदा यहाँको राज्यले एक खालको जुन दुर्व्यवहार गरिरहेको छ त्यो मात्रै बताइरहेको छैनन् कि आफूहरूमाथि रोजगार दिने कम्पनी र कम्पनीका व्यक्तिहरूले जबरजस्ती गर्ने प्रयास गरिरहँदा जुन शारीरिक र मानसिक टर्चर भोगिरहेको छन्, यो समस्या लिएर नेपाली राजदूतावास मात्रै होइन यहाँको श्रम अदालतसम्म धाएको कुराहरू बताइरहँदा सम्भवत यो नेपाली राजदूतावासको पहलमा उनीहरूको समस्याको समाधान त हुन सक्ला, तर नेपालबाट वैदेशिक रोजगारको क्रममा यसरी खाडी मुलुक आउने महिलाहरूले मात्रै होइन पुरुषहरूले पनि आफूलाई कुन क्षेत्रमा के प्रयोजनको लागि कहाँ काम गर्न जाँदैछु र त्यहाँको अवस्था कस्तो छ भनेर गम्भीर रूपमा यस विषयलाई विश्लेषण गरेर मात्रै यहाँ आउनुपर्ने आवश्यकता र बाध्यता देखिएको छ।
दूतावास पनि जानकार नै रहेछ नेपाली कामदारले दैनिक जसो भोग्नुपर्ने शारीरिक र मानसिक शोषणको बारे। पर्याप्त जानकारी बिना नै कामदार कतार आइपुग्ने हुँदा समस्या झन बढिरहेको दूतावासको बुझाइरहेको छ। कामदार भिजिट भिजामा आउने र कतार आइसकेपछि वैधानिक कार्ड नहुँदा उनीहरू झन समस्यामा पर्ने गरेका रहेछन्। तर दूतावास भन्छ कामदारहरूको समस्या समाधानको लागि प्रतिबद्ध छौँ।
सेकेन्ड लार्जेस्ट कम्युनिटी हो यहाँ। त्यो सेकेन्ड लार्जेस्ट कम्युनिटीको नाताले अब हामीहरूको अब जता हेर्नु भने तपाईँ नेपाली देख्नुहुन्छ। जनरली अब राम्रो प्रोफेसनलमा पनि छन्, तर धेरै जसो हामी अधिकांश चाहिँ श्रमिककै रूपमा आएका छन् र तिनीहरू आएको पनि कति कति धेरै वर्ष भइसक्यो हामी कहाँ श्रमिक रूपमा आउनु थालेको। अब उनीहरूको चाहिँ अहिले पहिलाको हिसाबमा अब अहिले नै कतारले धेरै नै अब लिगल रिफर्महरू गरेको छ। साथसाथै चाहिँ व्यवहारिक पक्षका कुराहरूलाई पनि समस्या लिएर जाने बित्तिकै समाधानको चाहिँ उपायहरू गरिदिनु भएको छ। जस्तो हामीले अहिले श्रम मन्त्रालय र हाम्रो बिचमा चाहिँ एउटा ब्रिजिङ कोअर्डिनेसन पनि बनाएका छौँ, जसले कुनै समस्या पर्ने बित्तिकै त्यो समस्यालाई हामी तुरुन्तै त्यहाँ खबर गर्छौँ र सकेसम्म चाँडै नै समस्याको समाधान गर्ने कोसिस गरिन्छ। अब कति कुराहरू चाहिँ के हुन्छ भने कम्पनी नै बन्द भएको हुन्छ, कम्पनी बन्द भएर ओनरै भाग्छ अथवा चाहिँ ओनर हुँदैन। त्यो स्थितिमा चाहिँ त्यो कम्पनीबाट लिनुपर्ने पैसाहरू असुल गर्न टाइम लाग्ने हुन्छ। त्यो टाइमको पिरियडसम्म चाहिँ नि श्रमिक बस्न सक्दैन भनेर हामीले अनुरोध गरेपछि अहिले एउटा कानुन पास हुँदैछ, जसले के भन्छ भन्दाखेरि त्यस्तो अवस्थामा त्यो श्रमिकको पैसा एउटा फन्डको पैसा चाहिँ पछि त्यो कम्पनीबाट असुल भएपछि त्यसलाई रिप्लेस गर्ने गरेर अहिले धेरै चाँडै नै सायद यो कुरा इम्प्लिमेन्टमा आउँछ, कानुन अहिले पास हुँदैछ।
हो, अहिले पनि नेपाली कामदार एउटा कामको लागि भनेर अर्कै काममा पुर्याइँदो रहेछन्। कम्पनीको काम भनिन्छ, घरको काम गर्न उनीहरूलाई बाध्य पारिँदो रहेछ। भने अनुसारको पारिश्रमिक पनि नपाउँदा रहेछन् उनीहरूले। काम अनुसारको तलब उनीहरू पाउन सकिरहेका छैनन्। यो एउटा समस्या भयो। अर्कोतिर दलालमाथि दलालको कारण पनि समस्याको शिकार भइरहेका छन् नेपाली कामदारहरू। दूतावास भने आफूसम्म आइपुग्ने कामदारको न्यायका लागि श्रम अदालतसम्म पुग्ने बताउँछ।
यो समस्या त अलिअलि आइरहेकै हुन्छ। कुनै कम्पनीहरू बन्द हुन्छन्, त्यो बन्द भइसकेपछि तिनीहरूले सेलेरी पाउँदैनन्, कतिको आइडी बनाइदिएको हुँदैन, कतिको त्यो एग्रिमेन्ट अनुसार चाहिँ काम भएको हुँदैन। अनि त्यो हामी आइसकेपछि हामीहरूले उनीहरूलाई सम्बन्धित मान्छेहरूलाई बोलाएर अनि कुराकानी गर्छौँ। त्यहाँ समस्या समाधान भएन भने हामी कोर्टमा जान्छौँ। अनि कोर्टबाट पनि अब हुने समय भएन भने हामी सम्बन्धित मन्त्रालयका मन्त्री अथवा विभागहरूसँग कुरा गर्छौँ। हामीको एउटा कोअर्डिनेसन कमिटी छ यहाँको हाम्रो लेबर कन्सुलेट र यहाँको मन्त्रालयको बिचमा।
हो, लाखौंको संख्यामा यतिबेला नेपाली कामदार कतारमा छन्। त्यसकारण उनीहरूको सुरक्षित भविष्य र न्यायको लागि सरकार नै जिम्मेवार हुनुको विकल्प छैन, किनकि उनीहरूको रगत पसिनाबाट आएको रेमिट्यान्सकै कारण यो देश चलिरहेको छ।
नेपाली कामदारमा कतारप्रतिको जुन आकर्षण छ अनि उनीहरू कतार नै जानुपर्ने जुन बाध्यता छ, त्यस अनुपातमा नेपाल सरकारले दिनुपर्ने जति ध्यान दिन सकेको छैन। त्यसमा पनि महिलाहरूको अवस्था नाजुक छ। जति नै नियमन गर्ने भनिए पनि अझै पनि दलालहरूकै हालीमुहाली छ र उनीहरूमाथि कारबाही हुन नसक्दा ठगिने क्रम रोकिएको छैन। त्यसैले पछिल्लो समय वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन लागि परेको सरकारले यतातिर पनि विशेष ध्यान दिन सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।